भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो प्रधानमन्त्रीय कार्यकालमा तेस्रो पटक नेपाल आउन लाग्नु भएको हो। यसपटक उहाँलाई राज्यस्तरबाटै नागरिक अभिनन्दन गर्ने तयारी छ। तर नागरिक अगुवाले भने मोदी नेतृत्वको सरकारले नै नेपालीलाई दिएको चोट भुलेर अभिनन्दन गर्न लागि भन्दै विरोध गरिरहेका छन्। यता परराष्ट्रविदहरूले भने नागरिक अभिनन्दनले दुई देशबीचको सम्बन्धलाई अझ बलियो बनाउने बताएका छन्।
यसलाई सकारात्मक रूपले लिनुपर्छ, सबैले लिनुपर्छ। किनकि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा के भनिन्छ र मानिन्छ पनि कि चाहिँ नि exchange of high level visits भन्छ नि, दुई देश बिचमा कहीँ पनि हुन्छ भने, कसैको पनि हुन्छ भनेदेखि त्यसलाई असाध्यै राम्रो मान्नुपर्छ र सकारात्मक रूपले लिनुपर्छ। यसको मेसेज चाहिँ के जानुपर्छ भनेदेखि भारतको हाम्रो अत्यन्त नगिचको चाहिँ नि मित्र राष्ट्रको प्रधानमन्त्रीलाई मेसेज के जान सक्नुपर्छ भनेदेखि हाम्रो लागि नेपाल र नेपाली, नेपाल सरकार र नेपाली चाहिँ नि को असाध्य चाहिँ नि माया, प्रेम र सद्भाव छ भन्ने त्यो मेसेज जान सक्नुपर्छ। चाहे दुईपल्ट गरेर होस्, चाहे चारपल्ट गरेर होस्, चाहे एकपल्ट गरेर होस्, त्यो मेसेज चाहिँ जानुपर्छ।
मोदीलाई गरिने अभिनन्दनको विरोध गर्दा विकासमा भारतको सम्भावित सहयोग घट्न सक्ने परराष्ट्रविदहरूको चेतावनी छ। मोदीको भ्रमणमा नयाँ एजेन्डा भन्दा पनि भएका परियोजना, सन्धि सम्झौता, सीमा, जलस्रोत सम्बन्धी विगतमा भएका सहमति कार्यान्वयनका लागि आवाज उठाउन विज्ञहरू सुझाव दिन्छन्।
कुनै नयाँ कुरा त हामीलाई त्यस्तो चाहिएको होइन, भएका कुरालाई कसरी अगाडि बढाउने, भएका परियोजनाहरू छन्, सन्धि सम्झौताहरू भएका छन्, ती कार्यान्वयन भएका छ कि छैन, चाँडो रूपमा कसैले कसको पक्षमा दुईतिरले मिलेर गर्ने कुरा छन्, सिमानाका कुरा छन्, बाढको कुराहरू छन्, अब जलस्रोतका कुराहरू छन्, होइन, अब यही मार्ग बनाउने, रेल मार्ग, फलानु मार्ग भन्ने कुराहरू छन्। सबभन्दा ठुलो चाहिँ सद्भावनाको कुरा हो, दुईटा मुलुकको बिचमा सद्भावना नै ठुलो।
नागरिक अगुवाले भने छिमेकी राष्ट्रका प्रधानमन्त्री आउँदा स्वागत सत्कार गर्नु स्वाभाविक भए पनि 35 दिनसम्म नाकाबन्दी गरेर नेपालमा मानवीय संकट सिर्जना गराउनेलाई नागरिक अभिनन्दन गर्न खोज्नु चाहिँ अशोभनीय भएको भन्दै विरोध गरिरहेका छन्। क्यामेरामा सुजित श्रेष्ठका साथमा अप्सरा लामिछाने, काठमाडौँ।